नमस्कार।
के छ धर्मजी?
ठिक छ दाइ, आराम हुनुहुन्छ?
के हो? आज त आराम छैन, तेरो पनि आरामै भन्नु पर्यो।
दाइ, पहिलेको जस्तो रौनक चाहिँ छैन, किन हो?
अचम्म लागिरहेछ।
स्टाइल चेन्ज गर्नु दाइ, त्यस्तो गाह्रो छ भने अरू ठाउँमा पनि छ नि, त्यहाँ पनि केही चेन्ज गर्दाखेरि राम्रो हुन्छ नि त दाइ।
फर इक्जाम्पल के भन्न खोज्नु भएको, क्लियर भन्नुहोस् त।
अब जस्तै हजुर अल्ट्रा लो क्यापमा हुनुहुन्छ होइन?
हो।
सबै त त्यहाँ ताकेर बसेको हुन्छ होइन? यदि अरू ठाउँमा पनि पैसा बन्छ भने अरू सेक्टरहरू पनि त तपाईँले त्यहाँ चलाउन सक्नुहुन्छ नि त, एउटा दुईटा कम्पनी त जहाँ आफ्नो लगानी छ।
होइन, आज आज त्यस्तो के होइन, आज मेरै गल्ती भएको छ। अब के भन्नु र, आज आफ्नै हातले गल्ती गरेका छौँ। अनि त्यो अफिसमा पनि धेरै भिडभाड भयो, यताउता भयो, अलिकति कन्फ्युज पनि भएँ, अलिकति मेरो गल्ती भएछ आज।
हजुर, धेरै किता पनि थिएन, फेरि राम्रै भइरहेको थियो। अरू त हजुरको बुक क्लोजको त सप्लाई पनि खासै त्यहाँ तपाईँले खाइराख्नु भएको थियो होइन? त्यसमा पनि सप्लाई खासै आउँथेन।
15,000 त थियो, सुरुदेखि पुरै रेन्ज खोलेको थिएँ मैले यार, 1507मा 20 किता राखेको पनि थिएँ होइन, झ्याप्पै गएर पर्थ्यो, के थाहा। अब हेर्नुहोस्, भगवान्ले नचाहँदा सबै कुरा प्लान गरेर पनि नहुँदो रहेछ कि, कुरा यति हो, हो कि होइन?
हो।
जबसम्म भगवान चाहिँ रेडी हुनुहुन्न तबसम्म हामी केही गर्दा पनि नहुने भयो कि।
त्यसमा हजुरको जहाँ फाइनेन्समा छ त्यहाँ राम्रोसँग गर्नु होइन, केही समय नन लाइफ छ एक दुईटा होइन, त्यहाँ तपाईँ गए मात्रै चल्ने ठाउँ छ नि त दाइ।
सर, म धेरै ठाउँ जान सक्दिनँ। हेर्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्, आज मैले बेचेको छु होइन, मैले त्यसै पनि बेच्नुपर्ने थियो आज, किनभने मैले 3-4 दिनदेखि खाएको थिएँ, जति खाएको थिएँ त्यति फाल्नु पनि पर्यो होइन, एक्स्ट्रा जुन आफूसँग छ त्यो त छँदैछ। मैले जति खाएको थिएँ त्यसमा पनि तपाईँले ध्यान दिनुभएको छ भने 1 लाख एक्स्ट्रा नै खाएको छु अहिलेसम्म पनि। आज पनि 80,000 किता खाएको छु, 2,08,000 किता फालेको छु भनेको टोटल फालेको 1,28,000 किता छ होइन आज। र हिजो तपाईँको मेरो ख्यालबाट 80,000 किता 2 लाख फालेको छु। तर मैले यही हप्तामा 1.5, 2, 3.5 र 80, 4,30,000 किता खाएको छु। सो अहिले पनि म मेरो ख्यालबाट म सरप्लसमै छु, 2 लाख 2.5 लाख किता। तर आज 15,000 किताले जुन गल्ती भयो नि त्यो ब्लन्डरै हो कि, ब्लन्डर हो, गल्ती होइन। कहिलेकाहीँ ब्लन्डर हुन्छ नि, ब्लन्डर हो यो।
नमस्कार दाइ।
नमस्कार हजुर।
म त्यही त, मैले त दाइलाई म हेरिरहेको छु, 2-3 सेकेन्ड अझै बाँकी छ होइन। आफूसँग त्यत्रो पैसा नि छैन, न आफै हान्नु। आज दाइले किन हान्नु भएन भन्छु होइन। अब त्यो के भयो भन्ने भयो क्या मलाई त, कहिलेकाहीँ हुन्छ नि त्यो, अब त्यो इरर भयो कि के भयो कि भन्छु, किनभने दाइसँग अझै पनि अस्ति किनेको त दाइसँग आएकै छैन सेयर। आज 1500मा गएको भए भोलि त दाइले 1400मा जति फ्याले पनि पाइन्थ्यो। आज 1250मा 1280मा फ्याल्नै पर्ने थिएन। दाइसँलाई पैसा तिर्नै पर्ने त होइन होला भन्ने भएर।
आज साथी, म जहिले पनि यो ट्रेडिङको सेयर हुन्छ नि, यसलाई काउन्ट गर्दिनँ। म तपाईँहरूलाई स्पष्ट भन्छु, जसरी मान्नुहोस् मसँग मान्नुहोस् कुनै पनि स्क्रिप्ट चाहिँ, सिन्धुकै कुरा गरौँ, यदि मसँग 10,000 किता छ, 10 लाख किता छ मान्नुहोस् सिन्धु भने, अहिले ट्रेडिङको लागि जति म किन्छु त्यति बेचिदिन्छु, आफूलाई ब्यालेन्समा राख्ने कोसिस गर्छु होइन। मैले मास्टर रमेशलाई ब्लक गरेँ, अब मैले झुटको खेती गरिरहेको छु, तपाईँ यो झुटको खेती नसुन्नुहोस् है प्लिज है। मलाई यो मेरो झुटको खेती सुनाउन मन छैन। म यहाँ मेरो साथीभाइसँग गफ गर्न आएको, यो किन यिनीहरू आउँछन् मलाई थाहा नै छैन होइन, सरी है त। सो कहाँ थिएँ म? मेरो जनरल स्ट्राटेजी के हुन्छ भने मान्नुहोस्, मसँग 10 लाख किता छ, जुन मेरो स्टक छ, जुन मेरो होल्डिङ्स छ। अब जब तपाईँको एकुमुलेसन एउटा कम्प्लिट हुन्छ, तब एक्सेलरेसन चल्छ, होइन? यो पार्ट अफ the acceleration थियो अहिले जुन चलिरहेको थियो, राइट? तर के भयो, एक्सेलरेसन गर्दाखेरि एउटा सानो मिस्टेक एन्ड गेम ओभर, होइन? त्यही त हो। सो यस्तै हो।
यो माथि जान्छ त यो अभियस कुरा भइहाल्यो, तर यो हप्ताबाट नै माथि जान थाल्छ कि अब केही अलिकति केही करेक्सन अझै बढी एकुमुलेट गर्ने कि भनेर।
होइन, माथि जान त भोलि नै गइहाल्छ, तर यार हामी 2 दिन पछाडि भयौँ नि।
हो, त्यही त। हो।
पुरा 2 दिनको पुरै मेहनत पानी भयो नि, यो हो कुरा। र मलाई त्यही गर्नु थियो भने 80,000 किता म पागल छु र खान्छु, त्यति त सोच्नु पर्यो।
अझै बाँकी पनि छ, 2 लाख त दाइको आएकै छैन।
अनि त्यो 2 लाख छोड्नुहोस्, आज 80,000 त खान्न थिएँ। कुनै पनि एउटा खेलाडीले 80,000 किन खान्छ र ठ्याक्कै सर्किट किन खोल्छ यदि उसलाई गर्नु नै छैनन्? एउटा जनरल कमन सेन्सको कुरा हो। यस्तो 10,000 पुग्छ सिन्धु भनेर त नभन्नुहोस् यार, त्यो गलत कुराहरू नगरौँ, होइन? समय आउँछ, राम्रो हुन्छ यिनीहरू, टाइम लाग्छ, राइट पनि छ। सो let's see है।
27 गते के बुक क्लोजको लागि बोलाएको छ के अरे, त्यसमा चाहिँ ब्याङ्क मर्ज हुने कुरा त अब दाइले भने जस्तै एकचोटि उनीहरूले चाहिँ राख्नै पर्छ त्यो एउटा चाहिँ हामी मर्जमा जाँदैछौँ भन्ने कुरा, तर त्यो त न्युज आउँदैन होला पक्कै, किनभने दाइले नै यसमा कुरा भइसकेपछि सायद अब त्यो बरु त्यो जुन राइट सेयरको कुरा छ त्यो चाहिँ बरु छिटो भयो भने अझै हामीलाई सजिलो हुन्छ कि माथि ल्याउन, किनभने हाम्रो ग्रुप त छँदैछ, तर अरू पनि जो अरू अपरेटरहरू पनि जान्छ कि यसमा भन्ने भयो, त्यो भयो भने अलिकति हेल्प हुन्थ्यो कि त है।
होइन, अपरेटरहरू त आइरहेछन् कन्टिन्युस बाहिर। तपाईँ सोच्नुहोस् न यार, आज करिब करिब 4 लाख किता काम भयो आज सिन्धु है। मैले त अब मान्नुहोस् 1310को एभरेजमा मान्छेहरूले खाएका छन्, होइन? राइट? सो 1310 रुपियाँसम्म त फाल्दै फाल्दैन कसैले, एउटा जनरल कुरा भयो।
आज थिएनै थिएन, सेलरै थिएन दाइको नभए भए मलाई त त्यो कोही आउँछ सिधै आज छिटो नै सर्किट जान्छ कि जस्तो लागिरहेको थियो, दाइकै सेल भएर मात्रै।
मैले त बिचमा सोचे पनि थिएँ सर्किट लगाएर छोडिदिउँ, होइन? फेरि भाइहरूले के भन्यो, होइन दाइ यो धेरै खानु भएको छ, फेरि भोलि पनि खानु छ, यो आज तपाईँले यो रेटमा जति पनि माल बिक्री हुन्छ तपाईँ एकचोटि बेचेर, होइन, हामी अलिकति हल्का भएर हामी भोलि सर्किट लगाउँछ भने सजिलो हुन्छ भन्ने कुराहरू। फेरि मैले पनि सोचेँ लोभ किन गरौँ, किनभने यो ट्रेडिङ स्टक हो नि, ट्रेडिङ स्टकमा म प्रफिट खोज्दिनँ कि, मेरो कुरा बुझ्नुभयो? जसरी जुन मैले एक्सेलरेसनको लागि जुन युज गर्छौँ नि, त्यसमा म प्रफिट खोज्दिनँ, यसमा मलाई ब्रेक इभन भयो भने धेरै ठुलो कुरा होइन, म त्यस्तो सोध्छु। किनभने हाम्रो जुन स्टक हामीसँग 10 लाख किता हामीसँग जुन स्टकमा छ त्यसमा प्रफिट भए पुग्यो नि, हामीले सबै ठाउँ प्रफिट खोज्नुपर्छ भन्ने जरुरी छैन, होइन? ठिक छ, भोलिदेखि फेरि न्यू स्टार्ट गरौँला, फेरि नयाँ सुरुवात, नयाँ टाइम लाग्ला, के फरक।
दाइ नमस्ते।
नमस्ते।
नमस्कार दाइ।
नमस्कार हजुर, सुन्नु भएन?
दाइसँग मैले एउटा सोध्न खोजेँ होइन, भन्न मिल्छ कि मिल्दैन हजुरले?
हजुर।
जस्तो अलिकति एकुमुलेसन र एक्सिलरेटको कुरा गर्नुभयो नि, मोटामोटी कति प्रतिशत एकुमुलेट गरेपछि कति प्रतिशतलाई चाहिँ तपाईँले त्यो एक्सिलरेटको लागि चाहिँ प्रयोग गर्नुहुन्छ भनेर सोध्न खोजेको।
त्यस्तो डेफिनेट कुनै पनि फर्मुला छैन। जनरली हामीले के हेर्छौँ भने आफ्नो खाने कति क्षमता छ त्यति खानु, होइन?
यस्तो रमाइलो रमाइलो आज।
जसरी हाम्रो जनरल एउटा फर्मुला के छ भने मार्केटमा 50% सेयर्स त कहिले पनि ट्रेडिङमा आउँदै आउँदैनन् है। त्यो तपाईँको त्यो जसरी 27 लाख किता छ सिन्धुमा मान्नुहोस् भने, होइन, म के मान्छु भने 15 लाखको ट्रेडिङ हुन्छ। 15 लाखको ट्रेडिङ भएपछि 10 लाख किता खाएपछि 5 लाख किता चाहिँ हामीले किनबेच गर्दै अगाडि लग्यौँ भने त्यो एउटा राम्रो फर्मुला हो, त्यसलाई एउटा राम्रो ठाउँमा लग्न सकिन्छ भन्ने एउटा आकलन चाहिँ गर्छौँ हामी।
हस् दाइ, त्यही बुझ्नु खोजेको थिएँ। अनि दाइ, कहिले फाइनेन्सतिर त हामी कुरेको कुरै भयो।
फाइनेन्स आउँदैन साथी, अब पुग्यो मलाई। बरु कसैलाई हेल्प गर्नु पर्यो, कहीँ सपोर्ट राख्नु पर्यो, कोही साथीहरू फसेका छन् भने उनीहरूलाई हेल्प चाहिँ गरिदिन्छु, तर पुगिसक्यो मलाई। यति गाली पनि खाइसकेँ, अब गाली खाएर फेरि त्यहीँ गएर चाट्नु गाह्रो हुन्छ, नजाने, पुग्यो होला है।
हजुर नमस्कार।
नमस्कार हजुर।
हेलो।
हजुर भन्नुहोस् नि हजुर।
सर सुन्नु न, जस्तै कोही म चाहिँ 30 वर्षको भयो अहिले चाहिँ होइन, म आजको 30 वर्षपछि दिपेन्द्र अग्रवाल बन्नु पऱ्यो भने चाहिँ मैले आजदेखि चाहिँ के कुरामा काम गर्नु पऱ्यो हजुर?
हजुरको शुभ नाम सोध्न सक्छु?
मेरो बसन्त हजुर, बसन्त नेउपाने।
बसन्त नेउपाने दिपेन्द्र अग्रवाल किन भन्नु पर्यो?
होइन, भन्न खोजेको हजुर जतिको हुनु पऱ्यो भने चाहिँ मैले के कुरामा आजदेखि चाहिँ वर्कआउट गर्नु पऱ्यो भन्नु खोजेँ।
फोकस, डेडिकेसन, आफ्नो कामप्रति लोयल्टी होइन, इमान्दारिता, त्यति हो।
हस् हजुर, धन्यवाद।